अब ईशावास्योपनिषद् अथवा ईशोपनिषद, आज चाहिँ पहिलो मन्त्र। पहिलो मन्त्रले चाहिँ के भन्दछ भनेदेखि जो यो प्रकृति पृथ्वीमा जे जति छ, जो गतिशील छ, चल्ने फिर्नेवाला छन्, वस्तुहरू छन्, यो सम्पूर्ण यो सबै चाहिँ ईश्वरद्वारा नै व्याप्त छ। समग्रतामा, समग्र रूपमा, समान रूपमा, कण कणमा चाहिँ ईश्वर व्याप्त छ। त्यस कारणले त्यो परम चैतन्यलाई साक्षी राखेर जो तिमीले प्रयोग गरिरहेका छौ, जो ग्रहण गरिरहेका छौ, जो पदार्थहरू छन्, जो मेटेरियलहरू छन्, तिनलाई चाहिँ भोग गर, तर त्यागपूर्वक, कुनै पनि आसक्ति कामना नराखिकन त्यागपूर्वक भोग गर। यो धन अथवा यो सम्पत्ति कसैको पनि हो र भन्ने प्रश्न सहितको चाहिँ यो मन्त्र छ। कसैको पनि सम्पत्ति होइन, योलाई चाहिँ त्यागपूर्वक चाहिँ भोग गर। अब यो उपनिषद आफैमा आफै विचित्र छ। सायद अरू कुनै पन्थका अथवा अरू कुनै मार्गमा अथवा अरू कुनै उपनिषदले पनि भोग गर भनेर चाहिँ सायदै कहीँ भनेको छ। यो उपनिषद बडो अचम्मको छ। अब पहिलेबाट पहिलो पङ्क्तिलाई अलि विस्तारपूर्वक बढाइ जाउँ। ईश्वर सर्वत्र व्याप्त छ भनिएको छ। सर्वत्र मतलब भन्नु पर्यो हामीले कोही मनुष्यमा मात्रै होइन भन्ने कुरा बुझ्नु पर्यो। सर्वत्र भन्नासाथ जो सजीव छन्, मनुष्य, पशु, पंक्षी, जलचर, उभयचरसँगै जो निर्जीव छ, ढुङ्गा, माटो, आगो, पानी, यी सबै जति पनि छन्, यी सबैमा पनि परमात्मा व्याप्त छ। यसलाई यसरी बुझौँ, कस्तो प्रकारले भनेदेखि जस्तो प्रकारले कुनै एउटा सानो सुनको टुक्रा र सुनबाट निर्मित भएको कुनै हार छ, त्यो हारमा र त्यो सानो सुनको कणमा, टुक्रामा, दुईटैमा चाहिँ के छ, सुन चाहिँ व्याप्त छ। बस आकार बदलिएको हो, रूप रङ बदलिएको हुन सक्छ, तर सानो टुक्रामा पनि र त्यो ठुलो हारमा पनि ईश्वर समान, के अरे सुन समान रूपले व्याप्त छ। त्यस्तै प्रकारले कोही यहाँ देखिँदाको अवस्थामा दृष्टिगोचर हुँदा आगो दनदन बलेको होस् अथवा पानी बनेर कहीँ बगेको होस्, कहीँ जमिन माटोको रूपमा होस्, कहीँ वृक्षका रूपमा होस्, कहीँ मनुष्यका रूपमा होस्, कहीँ गधाको रूपमा, कहीँ गाईको रूपमा होस्, देखिने बेलामा अलग अलग रूप मात्रै बदलिएको हो, मूलतमा चाहिँ त्यही परम ईश्वर सत्ता छ। सबैमा ईश्वर सत्ता परम अवस्थामा छिपेको छ। ईश्वर सर्वत्र व्याप्त छ। अब यसलाई अलि सामान्य भाषामा भन्नु पर्यो भनेदेखि अब देखिँदैन भनिन्छ हामीले, ईश्वर छ भने त कतै कतै त हुनुपर्ने हो भन्ने अवस्थामा चाहिँ यसलाई हामीले सामान्य लौकिक भाषामा बुझ्नको लागि जस्तो प्रकारले वाइफाई हुन्छ, वाइफाईको जो सिग्नल छ त्यो हावामा तरङ्गित भइरहन्छ, यो स्पेसमा छ, तर त्यो स्पेसमा छ त्यसलाई देख्नको लागि अथवा त्यसलाई महसुस गर्नको लागि अथवा त्यसलाई प्रयोगमा ल्याउनको लागि कुनै डिभाइसको आवश्यकता पर्दछ। मोबाइल सामान्य भाषामा बुझ्दाखेरि अहिले हामीले मोबाइल चलाइराख्ने सबैले, त्यो मोबाइलमा कनेक्ट भइसकेपछि अनि बल्ल ए वाइफाई रहेछ, वाइफाईको प्रयोग गर्न सकिन्छ, विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तो प्रकारले वाइफाई छ भनेर थाहा पाउनको लागि अथवा डिक्लेयर गर्नको लागि कुनै डिभाइसको आवश्यकता पर्दछ, त्यस्तै गरी परम चैतन्य छ, परम सत्ता छ, सर्वत्र छ, समान छ, व्याप्त छ, तर त्यसलाई देख्नको लागि ज्ञान चाहियो, ध्यान चाहियो, तत्पश्चात त्यसलाई देख्न सकिन्छ। सर्वत्र समान छ। डिभाइस चाहिए जस्तै वाइफाईको जो नेटवर्क पक्रिनको लागि यतापट्टि जो परमात्माको चैतन्य जो अवस्था छ अथवा स्वरूप छ, त्यो सर्वत्र भएको जो सत्तालाई पक्रिनको लागि ध्यान र ज्ञानको आवश्यकता पर्दछ। अब दोस्रो छ तेन त्यक्तेन भुञ्जीथा, त्यसलाई चाहिँ त्यागपूर्वक भोग गर। अब मतलब के हो भनेदेखि चाहिँ न त्यसलाई छाडेर भाग, छिछि दूर दूर गरेर अथवा डराएर भाग, न आसक्तिका कारणले आहा कति आनन्द कति आनन्द भनेर कुनै पनि चिजलाई भोग गर।
त्याग, कुनै पनि आसक्ति नराखिकन बस प्रयोगको रूपमा प्रयोग गर, भोग गर, आसक्तिले होइन भन्ने अर्थमा। उदाहरणको लागि सामान्य भाषामा बुझ्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ। कुनै होटलमा हामी गइन्छ, कहिलेकाहीँ अब 5 स्टार होटलमा गइयो उदाहरणको लागि। त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ अब चाहिँ 5 स्टार होटलमा गइसके विभिन्न प्रकारका भेराइटीहरू, फेसिलिटीहरू हामीलाई मिल्दछ। बेड त्यस्तै प्रकारको, एकदम नरम नरम प्रकारको, सावर, स्नान गर्नको लागि सावर, अझै त्यो एउटा के हुन्छ त्यो पानीमै डुब्लिके मिल्ने बेला एकदम स्विमिङ प्रकारको होइन। अब खानाका भेराइटी भेराइटीहरू, त्यस्तै अब बस्नको लागि सोफा पनि, टिभी पनि, वाइफाई पनि, अब जे जे त्यहाँ 5 स्टारमा जो जो मिल्नु पर्ने एकदम बृहत प्रकारका चाहिँ भेराइटीहरू मिल्दछ। अब त्यो भेराइटीहरू मिले भन्दैमा त्यो व्यक्ति जो यात्री छ उसले स्मरणमा चाहिँ यो चिज बात चाहिँ राख्नु पऱ्यो कि के भने यो चिज मेरो होइन, यो मैले पैसा तिरेको केही समयको लागि, त्यो उपयोग गर्नको लागि केही समयको लागि मिलेको हो, यो सदाबार यहीँ थित मलाई मिल्नेवाला छैन। जतिन्जेलसम्म मैले पैसा दिन्छु त्यतिन्जेलसम्म मलाई मिल्ने हो, पैसा सकियो भने यहाँ छोडेर जानुपर्छ। अनि त्यो सँगसँगै यहाँ उपयोग गर्दै गर्दा कुनै पनि चिज मैले टुटाउन फुटाउन पाउँदिनँ, प्रयोग गर्ने हो, कुनै पनि चिजलाई मैले बिगार्न पाउँदिनँ भनेर स्मृतिमा रहिरहन्छ। टुटी फुटाए बिगारे त्यसको के गर्नु पर्यो, भरपाई तिर्नु पर्यो। अब ल्याउनुहोस् अध्यात्ममा। अब त्यहाँ गएर पैसा तिरेको भन्ने अवस्थालाई बुझ्नुहोस् तपाईँको आयु, अनि त्यहाँ गएर सामानको प्रयोग गरेको भन्ने कुरो यी भौतिकवादमा जति पनि छन् तपाईँले प्रयोग गर्ने हावा, जल, चाहिँ प्रकृति, माटो अनि लगायत वनस्पतिहरू जति पनि तपाईँले प्रयोग गर्नुहुन्छ यी सबैको प्रयोग गर्ने भनियो, तर कुनै यिनलाई टुटाउने फुटाउने बिगार्ने भनिएन। मतलब के हो भनेदेखि अहिले जो मौसम, जो क्लाइमेट चेन्ज भनिन्छ हामीले, क्लाइमेटमा बडो असर परेको छ, यो भोगका कारणले हो। उपनिषदको पहिलो उपनिषदमै पहिले यस्तो तरिकाले भनिएको छ, गजब, सायदै यति उँचो हामीले कहीँ पाइन्छ। त्यागपुर्वक भोग गर। अब अहिले के छ, त्याग छैन, भोग, बस भोग छ। प्रकृतिमाथि बडो दोहन गरिएको छ, बडो शोषण गरिएको छ। अब खोला नाला हेरौँ, खोला नाला त्यस्तै शोषित छन्, एकदम गिटी र बालुवा निकालेको छ, निकालेको छ, निकालेको छ, निकालेको छ, त्यहाँ कोही बोल्दैन, एकदम शोषित भएको छ। त्यति मात्रै होइन, अब हाइड्रो पावर गरेको छ, त्यो हाइड्रो पावरको कोही विरुद्धमा जान पर्ने आवश्यकता छैन, तर त्यो हाइड्रो पावरले नियमा पद्धति बनाइएको छ, कमसेकम अलिकति सोच विचार गरेर राखेका छन्। त्यो खोला नालामै छोडिनु पर्ने पानी पनि जबरजस्ती उहाँ लैएको छ, यो भयो। त्यो सँगसँगै वन जङ्गलको कुनै पनि सीमा छैन फडानीमा, एकदम वनैका वन सोत्तर बनाइदिन्छ। मनुष्यको घर ठडाउने निमा सबै जङ्गलै सोत्तर, उसको प्रयोगको नाममा जङ्गलै सोत्तर। त्यस्तै अब यो अहिले जो युद्ध चलिरहेको छ, यो युद्धले कति जो प्रकृतिलाई कतिसम्म ह्रास गरेको छ भन्ने कुरा भनिसाध्य छैन। सब यी जति पनि हामीले भनिन्छ अहिले यहाँ सामान्य भाषा हामीले देख्दाखेरि ओहो यो गाडीले कति धुवाँ फाल्यो, बडो कार्बन फाल्यो, यसले चाहिँ प्रकृतिलाई बडो दूषित गरायो भनिन्छ। अब त्यो बम त्यहाँ गिराउँदै गर्दाखेरि कति कार्बन फाल्छ होला, त्यसले कति कार्बन फाल्छ त्यो भनेर साध्यै छैन। एक्युआई लेभल बढी बढेको बढै छ भनेपछि अब यो कसैले पनि त्यसको बारेमा दृष्टि दिएकै छैनन्, किनभने भोगवृत्ति बढेको बढै छ। अब यो अहिले पनि यो जो बेमौसमी अवस्थामा पनि असिना पानी परेको परै छ, यो हिजो अस्तिसम्म लगातार परिरहेको थियो, यो पनि त्यसैको नतिजा हो, भोगवृत्ति। अनि यो सँगसँगै अब मनुष्यले ठान्छ कि हामी मात्रै छौँ यो संसारमा, हामीले पाउनुपर्छ यहाँ सर्वश्रेष्ठ चिज, हामीलाई मिले भयो, अरू पशु पक्षी जलचर उभयचर कसैको ख्याल राख्दैन, सबको शोषण गरेको छ, कसैको चाहिँ हित चाहँदैन। तर उपनिषदले यहाँ जमानामा भनिसकेको छ कि के भनेदेखि त्यागपुर्वक भोग गर, कुनै सामान टुटाउने फुटाउने नगर, त्यसको संरक्षण गरेर भोग गर, तर स्मृतिमा यो राख, एक दिन यो छोड्नुपर्छ। तेन त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक त्यागलाई स्मृतिमा राख अनि भोग गर भनेर चाहिँ उपनिषदले भन्दछ। जो यस कारणले अब हामीले समग्र रूपमा बुझ्नु पर्यो भनेदेखि के बुझ्नु पर्यो भनेदेखि चाहिँ संसारका हरेक चिज पदार्थलाई हामीले प्रयोगमा ल्याउन सकिन्छ, तर त्यसलाई टुटाउने फुटाउने बिगार्ने गरेर होइन, त्यसको संरक्षण सम्वर्धन गरेर प्रयोगमा ल्याउनु र स्मृतिमा यो राख्नु, यो एक दिन छोड्ने हो। यहाँ आसक्ति गद्दी जमाएर बस्नु छैन। अब तलपट्टि छ, तल्लोमा भनिएको छ लोभ वा आसक्तिले कुनै पनि चिजलाई सङ्ग्रह नगर। यो धन चाहिँ कसको हो र प्रश्न छ। धन कसैले लगेको थियो अथवा कसको हो भन्ने चाहिँ प्रश्न छ। अब हाम्रोमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामी के गर्छौँ भने आफूलाई भन्दा पनि, आफूले प्राप्त गरेको चिज भन्दा पनि अरूको देखेर हामीमा ईर्ष्या उत्पत्ति हुन्छ। गजबका समाज आफूलाई जे चिज मिलेको छ त्यहाँ दृष्टि पुग्दैन, अरूलाई के चिज पुगेको छ र त्यो चिजलाई मिल्ने मलाई नमिल्ने भनेर हामी दुखित छौँ। सबभन्दा ठुलो समस्या यो हो। अरूलाई मिल्ने जो प्रकृतिले अथवा जो परम सत्ताले उसलाई जे आवश्यकता छ त्यही दियो भनेर हामी कहिले पनि दृष्टि पार्दैनौँ। हामीले के ठान्छौँ भनेदेखि अरूलाई मिल्ने मलाई नमिल्ने, सबैको प्राकृतिक दृष्टिले नेचर अनुसार जो अवस्था छ त्यसमा सबैलाई समग्रतामा समग्र सबैलाई समान रूपले मिल्नेवाला छैन। केही केही कर्मका आधारमा कर्म प्रदान पनि छ, केही केही उसको चाहिँ प्रावधान जो छ त्यो विधान अनुसार पनि मिलिरहेको हुन्छ। राजाको छोरालाई राजा विरासतमा पनि मिल्ने भयो, राज्य राजाको छोरालाई राज्य विरासतमा मिल्ने भयो। कोही व्यक्ति ठ्याक्कै त्यहीसम्म जन्मिएको छ, त्योभन्दा पल्लोपट्टि साइड कुनै गाउँमा जन्मिएको छ भनेदेखि त्यसलाई विरासतमा राज्य मिल्नेवाला त छैन। उसले त कर्म गर्नु पर्यो, कर्म प्रधान हुन्छ, उसलाई विरासतमा मिलेको हुन्छ। यो केही भेदहरू छ। त्यसैले यो भेदलाई पनि याद राखेर ईर्ष्याले भरिएर होइन, कर्म प्रधान भएर चाहिँ गर्नु भन्ने अर्थमा चाहिँ भनिएको छ। अब यहाँ बुझ्नु पर्यो हामीले के भनेदेखि कुनै पनि आसक्ति नराखिकन कर्मको उपयोग गर्नु भनियो। जस्तो सामान्य सांसारिक उदाहरणमा हामीले बुझ्दाखेरि कुनै नदी छ, नदीको पानी सबैले प्रयोग गर्न पाउनुपर्छ, समान तरिकामा प्रयोग गर्न पाउनुपर्छ। कसैले पनि यो मलाई यो धेरै यो थोरै भन्न पाइँदैन। यदि कसैले त्यो नदीलाई म प्राइभेट हो मेरो नदी, म बाँध हालेर राख्छु भनेदेखि एक दिन त्यही नदीले उसलाई बढाएर लिएर गइदिन्छ। प्रयोग गरोस्, उसले आफूलाई तिर्खा चाहिए बेला प्यास मेटोस्, आफूले कुनै कृषक छ उसले चाहिँ सिँचाइको लागि हो भने प्रयोग गरोस्, तर त्यसलाई बाँध हालेर मेरो भने कब्जा चाहिँ नगरोस्। यदि कब्जा गर्ने वृत्ति कसैको छ भने कब्जा गर्नेवाला व्यक्ति ऊ आफै बढारिएर जान्छ एक दिन। त्यसकारणले माग्रेदह कस्य सिद्धन, आसक्ति नगर, लोभ नगर, र कसैको कसैलाई केही चिज मिल्नेवाला छैन। कसको थियो र कसलाई मिलेको थियो, यो आउने हो, उपयोग गर्ने हो, जाने हो। अहिलेको होटलको प्रसङ्गलाई लिनुभयो भनेदेखि चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि यात्री मतलब स्वयं आफू भन्ने बुझ्नु पर्यो, अनि संसार मतलब होटल भन्ने बुझ्नु पर्यो। आउने, प्रयोग गर्ने, जाने हो। त्यो होटललाई अथवा त्यो संसारलाई चाहिँ ईशावास्यमिदं सर्वं, यो सारा चाहिँ परमात्मा रूपमा व्याप्त छ। परमात्मा किन भनियो भनेदेखि परमात्मा भन्नु पछाडिपट्टि के छ भने यदि आफूले त्यो परम चैतन्यलाई श्रद्धा छ भनेदेखि त्यसको हामीले भोग गरिँदैन अथवा त्यसलाई दमन शोषण गरिँदैन, त्यसलाई टुटाउने फुटाउने मेटाउने काम हामीले गरिँदैन। कुरा बुझ्नु पर्यो यहाँ किन ईशावास्य भनियो। यसको मतलब फेरि होइन भनेको चाहिँ छैन। ईशावास्य भनिएको छ परमात्मा सर्वत्र छ भनियो। किन भनेदेखि त्यो परम सत्तालाई स्वीकार गरेको खण्डमा चाहिँ भोगवृत्ति आउँदैन, टुटाउने फुटाउने त्यसलाई दमन गरौँ शोषण गरौँ भन्ने वृत्ति आउँदैन भन्ने यस अर्थमा पनि हामीले बुझ्न जरुरत छ। किनकि अब वैज्ञानिक भाषामा पनि यदि तपाईँले लिनुभयो भनेदेखि चाहिँ वैज्ञानिक दृष्टिले के भन्छन् भनेदेखि चाहिँ मास एनर्जी इक्विभ्यालेन्स भन्दछ। त्यो भन्नुको तात्पर्य अब अल्बर्ट आइन्स्टाइनलाई सोध्नुभयो भने चाहिँ उनले भनेका छन् E equal to MC square। उनको सूत्र के छ भनेदेखि चाहिँ उनले प्रमाणित गरिदिएका छन् पदार्थ र ऊर्जा जो इनर्जी छ यी एउटै हुन्, यो फरक फरक आयाम होइन। E equal to MC square यो दुइटै एउटै हो। पदार्थलाई ऊर्जाका रूपमा पनि परिणत गर्न सकिन्छ र ऊर्जालाई पदार्थका रूपमा पनि परिणत गर्न सकिन्छ उनले भनेका छन्। पछि यहाँ यही चिज बुझ्नु पर्यो, चाहे हामीले त्यसलाई वैज्ञानिकै दृष्टिले चाहे त्यसलाई हामीले पदार्थका रूपमा देखाउँ या ऊर्जाका रूपमा देखाउँ, हो चाहिँ एउटै तत्त्व। त्यसलाई पदार्थका रूपमा चाहिए बेला ऊर्जालाई पदार्थका रूपमा परिणत पनि गर्न सकियो। अब पदार्थ चाहिएको छ भने ऊर्जालाई फेरि पदार्थको रूपमा परिणत गर्न पनि गर्न सकिन्छ। E is equal to mc square। त्यसको विस्तार धेरै छ, हामीले अहिले यहाँ हामीलाई यसो काम लाग्दो मात्र थोरै हामीले यसो व्याख्या गऱ्यौँ। त्यस कारणले अब विज्ञानले के भन्दछ, त्यसलाई ऊर्जा इनर्जी भन्दछ। अध्यात्म हामीले के भनिन्छ, त्यसलाई ईशावास्य ईश्वर भनिन्छ। फरक यति मात्र, शब्द फरक भयो। वैज्ञानिकको अब त्यसमा चाहिँ के छ भने विज्ञानले के भन्छ, प्रकृति चाहिँ कुनै न कुनै समयमा यो भौतिक जति चाहिँ सबै छ एक अवस्थामा गएर सबै चाहिँ के हुन्छ, ह्रास बन्न पुग्दछ भन्दछ। अब अध्यात्म के भन्दछ, चेतना कहिले पनि नष्ट हुँदैन भन्दछ। अध्यात्म वेदान्त चाहिँ चेतनाको चाहिँ कहिले नष्ट हुँदैन, भौतिकवादको नष्ट हुन्छ। अब विज्ञान कुनै समय त्यो समयमा पुग्ला नपुग्ला त्यो अलग अवस्था पर्यो, कुनै दिन पुगेछ भने उसले पनि प्रमाणित गर्ला। अन्यथा अध्यात्मले वेदान्तले चाहिँ पहिल्यैबाट डिक्लेयर गरेर छोडिदिएको छ। खोज, तिम्रो काम हो खोज्ने। यदि तिमीले भेटेका छैनौ भनेको सूत्र मिलेको छैन, खोज्दै जाऊ, यसलाई मान्ने चाहिँ भनेको छैन। कुरा हामीले अब फेरि यहाँ बुझ्नुपर्छ। फेरि हामी फेरि मान्नमा बडो उत्सुकता गर्छौँ, यहाँ समस्या छ, हामी मानिदिइहाल्छौँ। विज्ञानले पनि भन्छ क्लाइमेट चेन्ज भनेको भोगवृत्तिका कारणले हो भन्दछ। यसलाई भोग्ने, यसलाई शोषण गर्ने काम चाहिँ नगर, यसलाई असर पुर्याउने काम चाहिँ नगर। न त यहाँ त सबै छन् नि त सन्त आइएनजिओ, एनजिओ, अब वन संरक्षण अनेक प्रकारका छन् नि, प्राणीका सम्वर्धनका लागि अनेक एनजिओ आइएनजिओ खोलेर संस्थाहरू छन् थुप्रो, सरकारले पनि राखेको छ। तर किन्चित मात्रामा कुनै दस्तावेजमा छापिएर रहेका छन्, कोही कोही अलिअलि यसो प्रयोगमा ल्याइएको छ, त्यो अब कसले मान्ने, सबैलाई चाहिएको छ। अनि अब अध्यात्मले के भन्दछ भनेदेखि यदि तिमीलाई त्यही यो जो जति पनि भोग गरिरहेका छौ, जसलाई शोषण गरिरहेको छ, त्यसले यदि तिमीले ईश्वरको रूपमा बुझ्यौ भनेदेखि त्यो ईश्वरको रूपमा बुझ्यौ भने तिमी त्यसलाई शोषण गर्नमा जाँदैन, त्यसलाई दमन गर्नमा जाँदैन, त्यसलाई तिमीले के गर्छौ, सम्वर्धन गर्छौ, संरक्षण गर्छौ, आवश्यकता अनुसार प्रयोग गर्छौ। जस्तो अब जो प्राणी हिंसा, यहाँ बार बार अब यो हिंसा आइहाल्छ क्या कुराकानी। हिंसा यदि कसैको गर्दन छिनाल्दैछ भनेदेखि चाहिँ अध्यात्मले भनिहाल्छ ईशावास्यमिदं सर्वम, यो प्राणी जो गर्दन छिनाल्दैछौ तिमीले, त्यो प्राणीमा पनि ईश्वरको वास छ, ईश्वर व्याप्त छ। अब कसैले ईश्वरलाई मान्दैछ भने पनि, उदाहरणको लागि जानेको छैन मान्दैछ भने पनि त्यो गर्दन छिनाल्न तयार त हुनेवाला छैन, किनकि वेदान्तले भनिदियो ईशावास्यमिदं, यसमा पनि ईश्वरको वास छ। अब कसैलाई बलात्कार गर्दैछ, ईशावास्यमिदं सर्वम, त्यहाँ पनि आयो। व्यभिचार गर्दैछ, ईशावास्यमिदं सर्वम। हो, यो थ्योरीलाई किन राखिएको छ यहाँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो गहिराइमा गएर। यदि अब हामीले विज्ञानको कुरा पनि गरियो, पदार्थ र ऊर्जा इनर्जी एउटै हो। अब अध्यात्मले पनि भन्छ कोही चिज यहाँ दोस्रो छैन, एको ब्रह्म एउटै छ, एउटै परम सत्ता हो, सर्वत्र समान रूपमा व्याप्त छ। यदि हामीले यो कुरालाई बुझियो भनेदेखि यो सूत्रको सही उद्देश्य फेला पर्दछ। यो सूत्रको उद्देश्य भनेको चाहिँ यहाँ न तिमी रित्तो छौ न तिमी अपूर्ण छौ, तिमी परिपूर्ण छौ, तिमी भरिएका छौ, परमात्मा तिमी नै हौ, तिमी बाहेक भिन्न परमात्मा छैन। जुन दिन यो बात समाजमा आउँदछ कोही साधकलाई, त्यसपछि ईशावास्यमिदं सर्वं, सर्वत्र परमात्मा व्याप्त छ, कण कण। त्यसकारण जान्नेवालाले भनेका छन् नि त, जले विष्णु थले विष्णु, सारा जलमा स्थलमा अग्निमा वायुमा साराका सारा जति पनि तिमीले ठान्दछौ पदार्थ त्यसमा पनि, र जो तिम्रो इन्द्रिय गोचरभन्दा नि पर छ त्यसमा पनि साराका सारामा परमात्मा व्याप्त छ। यो सूत्रले यही सन्देश दिन्छ, भोग गर, आवश्यकता अनुसार प्रयोग गर, ईश्वरलाई साक्षी राखेर अगाडि गर्दै जाऊ, कुनै पनि चिज तिमीले लान पाउनेवाला छैन। आसक्तिको त्याग,